यही माघ 2 गते एन्जेला खनाल मुगलिङबाट काठमाडौँ आउँदै थिइन्। मुगलिनमा सवारी साधन बिग्रिएपछि उनले राइड सेयरिङ प्लेटफर्मको इनड्राइभ प्रयोग गर्ने निधो गरिन्। बहिनीसहित आएकी उनले इनड्राइभको सिटी टु सिटी सेवा प्रयोग गर्ने निधो गरिन्। एन्जेला खनाल नाम गरेकी एक युवतीले आफूमाथि अमर्यादित प्रस्ताव गरिएको भन्दै न्यायको माग गरेकी छिन्। मुगलिनबाट काठमाडौँ आउन बुक गरिएको उक्त प्लेटफर्मको चालकले एक घण्टा बसौँ न ल, बरु पैसा लिन्न भन्दै अनुचित प्रस्ताव गरेको खनालले खुलासा गरेकी छिन्। सामाजिक सञ्जाल टिकटक मार्फत एक भिडियो सन्देश प्रेषित गर्दै खनालले आफूले सो घटनापछि तत्काल इनड्राइभबाट सुरक्षाको प्रत्याभूति नभएको भनेकी छिन्। उनले तिनकुने प्रहरीमा उक्त विषयमा उजुरी समेत दिएकी छन्।
हुन्छ कि त अब अरू कुनै अल्टरनेटिभ खोज्नुपर्छ भनेर भन्नुभयो। 7:30 हुन लागेको थियो। सो I thought इनड्राइभमा त अहिले सिटी टु सिटी सर्भिस छ, let me book a inDrive, किनकि अब सानो बच्चा लिएर हिँडेको बेलामा त्यो गाडी कुरेर फेरि अर्को गाडी आएर के गरुन्जेलसम्म त बरु हाफ एन आवर जतिमा इनड्राइभ नै कुनै यहाँबाट पाइहाल्यो भने जस्ट गो इनड्राइभबाट नै भनेर, किनकि म धेरै वर्षदेखि इनड्राइभ चलाइरहेको छु। म स्टिल अस्ति त्यो 2 गतेसम्म पनि लास्ट मोमेन्टमा इमर्जेन्सीको टाइममा पनि म इनड्राइभलाई नै ट्रस्ट गरेर ल ठिक छ म इनड्राइभ नै बुक गरेर जान्छु, ल नो प्रब्लम भनेर मैले इनड्राइभ बुक गरेँ। City to city ride request गर्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ भने यो रिक्वेस्ट तपाईँको पिकअप डेस्टिनेसन र तपाईँको ड्रप अफ डेस्टिनेसन राखेर अनि राइडर्सहरूकोमा जाँदो रहेछ तपाईँको राइड रिक्वेस्ट, अनि they call you.
टिकटकमा अपलोड गरिएको 10 मिनट लामो भिडियोमा उनले आफूले इनड्राइभ चालकबाट भोगेको दुर्व्यवहार खुलासा गरेकी हुन्। अहिले इनड्राइभले नेपालका सेलिब्रेटीहरू प्रयोग गरी प्रमोसन गरिरहेको छ। त्यसैले उनले 12 वर्षको बच्चा पनि साथमा भएकाले इनड्राइभ नै उपयुक्त विकल्प लाग्यो। उनले भनिन्, आपद पर्दा सबैभन्दा पहिला इनड्राइभ नै सम्झिएकी थिए। यसको प्रचारबाजी नेपालका चलेका सेलिब्रेटीले नै गरिरहेका छन्। उनले रिक्वेस्ट गरेपछि राइडरले स्वीकार गरेर उनलाई इनड्राइभकै सिस्टमबाट फोन गरे। यो सिस्टममा राइडरको नाम, फोन नम्बर आउँदैन, तर राइडरको कल आउँछ। उनले चालकलाई पर्खिरहेकी थिइन्। लगत्तै चालकले वाट्सएपमा म्यासेज गरे। जब म्यासेज देखिन् अनि खनाल झस्किन्। राइडरले उनको रिक्वेस्ट एक्सेप्ट गरेपछि हेलो, भर्खर कुरा भएको थियो नि, हजुर हो भन्दै प्रश्न गर्छन्। त्यसपछि कल गर्छन्। फोनमा 2 मिनट जति उनीहरूको भाडाको विषयमा बहस भएको यात्रु बताउँछिन्। चालकले भन्छन्, म एउटा कुरा सोधौँ, नरिसाउनु ल, बाटोमा 1 घन्टा बसौँ न ल, बरु पैसा लिँदिन हुन्छ भन्दै म्यासेज गर्छन्। यात्रुले यति भन्दा पनि ती चालकको अझै होस खुल्दैन, बरु उनले मन मिल्यो भने भन्दै म्यासेज गर्छन्। त्यसपछि यात्रुले तपाईँले सोचेको जस्तो मान्छे होइन म भन्दै ब्लक गर्छिन्। यसरी समस्यामा परेकी र गलत नियतको शिकार बनेकी खनाल मात्र पात्र होइनन्। राइड सेयरिङ प्लेटफर्मको रूपमा दावी गर्दै आएको टुटलका चालकले एक सेवाग्राही युवतीलाई यौन दुर्व्यवहार गरेको आरोप लागेको थियो। कपनबाट ललितपुरको भैँसेपाटी एरिया जाने समयमा लिएको टुटल सेवामा आबद्ध मोटरसाइकल चालक वीरेन्द्र शर्माले सेवाग्राही युवतीलाई यौन दुर्व्यवहार गरेको आरोप लागेको थियो। मोबाइल मार्फत टुटलको एप मार्फत सेवा माग गरेकी ती युवतीले स 7 प 7355 नम्बरको मोटरसाइकल चालक शर्माले सेक्स प्रस्ताव राखेको आरोप लगाएकी थिइन्। यस्तै राइडिङ सेवा एप्स पठाउ प्रयोग गरेर सेवा दिने एक महिला सेवाग्राहीबाटै बलात्कृत भएको भन्दै उजुरी लिएर प्रहरीमा गएकी थिइन्। तर घटना भने युवतीले युवालाई स्कुटीमा घर पुर्याउने क्रममा भएको होइन। प्रेम सम्बन्ध भएर धोका खाएपछि ती युवती बलात्कारको उजुरी लिएर प्रहरी कहाँ पुगेकी थिइन्। पठाउ चढ्ने युवा नुवाकोटका थिए। उनी काठमाडौँ मनमैजु डेरा गरी बस्थे। ती युवाले काठमाडौँ प्रहरी परिसर टेकुबाट कोठामा जाने क्रममा पठाउ एप्सबाट राइडर बोलाए। सो क्रममा युवती राइडर आइपुगिन्। घर जाने क्रममा दुवैको कुराकानीको क्रममा चिना परिचय पनि भयो। दुवैजना सोसल मिडिया फेसबुक म्यासेन्जरमा जोडिए। अर्को दिनदेखि दुवैजना लगातार भेट्न थाले। ती पुरुषले आफू क्यानाडा जाने तयारीमा रहेको बताएका थिए। पठाउ चालक युवती पनि विदेश जान भन्दै काठमाडौँ आएकी थिइन्।
तर विदेश जाने प्रोसेस ढिलो हुने भएपछि स्कुटर लिएर पठाओ चलाउन थालेकी थिइन्। युवाले पठाओ चालक युवतीलाई आफूसँगै क्यानाडा लैजाने बताए। युवतीलाई प्रेम प्रस्ताव राखे। युवती राजी भइन्। युवाले शारीरिक सम्बन्धको प्रस्ताव राखे, तर युवतीले बिहे अगाडि नहुने अडान लिइन्। पठाओ चालक युवतीले नमानेपछि युवाले गृह जिल्ला नुवाकोट लगेर कोर्ट म्यारेज गर्ने आश्वासन दिए। त्यति भन्दा पनि युवती राजी भइनन्। युवाले जुक्ति निकाले, क्यानाडा नलैजाने बहाना बनाउने। युवाले भने, त्यसो भए म तिमीलाई क्यानाडा लैजान्न। त्यसपछि युवती बिहे अघि नै शारीरिक सम्बन्धको लागि तयार भइन्। शारीरिक सम्बन्धपछि युवा टाढिए। उनले क्यानाडा लैजाने मिति नजिकियो तर वास्ता गरेनन्। न त ती युवा क्यानाडा गए न युवतीलाई लगे। त्यसपछि पठाओ चालक युवती प्रहरीकोमा गएकी हुन्। युवतीले भने अरू पनि आरोप लगाएकी छिन्। आफ्नो नग्न फोटो र भिडियो बनाएर ब्ल्याकमेलिङ गर्दै पटक पटक सम्बन्ध राखेको युवतीको आरोप थियो। केही पैसा समेत लिएको उनको आरोप थियो। पैसा फिर्ता दिन्छु भनी बोलाएर आफ्नै डेरामा शारीरिक सम्बन्ध पनि राखेको उनले बताएकी थिइन्। जाहेरीपछि युवा पक्राउ परेका छन्। उनले बयानमा आफूहरू प्रेममा रहेको र अहिले छुटेको दावी गरेका छन्। प्रेममा रहँदा आफूले क्यानाडा जान आइएल्स गरिरहेको बताएको पनि स्वीकारेका छन्। युवतीलाई डिपेन्डेन्टमा लैजान प्रस्ताव गरेको पनि बयान दिएका छन्। त्यसपछि आफूहरूबीच प्रेम सम्बन्ध रहेको र आपसी सहमतिमै शारीरिक सम्पर्क पनि भएको युवाले बताएका छन्। पछिल्लो पटक राइड सेयर गरिने तीनवटै माध्यममा पनि यस्ता अपराधका श्रृङ्खला बिस्तारै बढ्न थालेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार यस्ता राइड सेयरिङ मार्फत हुने प्रकारान्तरका अपराधका घटनाबारे जानकारी पाउन थालेका छन्। उच्च अधिकारी भन्छन्, नियमन र नियन्त्रणको कुरा एकातिर भए पनि सुरक्षाको विषयमा ग्राहक पनि चनाखो हुन आवश्यक छ।
नत्र तपाईँलाई गाह्रै पर्छ त्यतिमा जानु भए। It's fine, अरू कुनै राइडरले एक्सेप्ट गर्नुहुन्छ होला कि त गर्नु भएन भने ओके, अब यति टाइम भइ नै हाल्यो, इदर I will wait or म केही गर्छु भनेर भने। त्यसपछि उहाँले ओके त्यसो भए मलाई 2 मिनट्स टाइम दिनु, म तपाईँलाई कल ब्याक गरिहालेँ है त, के हुन्छ भनेर भन्नुभयो। अनि त्यसपछि मैले हुन्छ दाइ, तर धेरै टाइम चाहिँ नलगाउनु, किनकि मैले अर्को राइड खोज्नुपर्ने हुन्छ कि त यहाँ बुझ्नुपर्ने हुन्छ कति टाइम लाग्ने रहेछ के रहेछ भनेर। अनि त्यसपछि कि त आइल गो यसमै यो गाडी बनेपछि कि त उहाँहरूले अर्को गाडी मगाउनुजेलसम्म म वेट गरेर म जान्छु भनेर भने। अनि उहाँले ओके हुन्छ, तपाईँको यो नम्बरमा वाट्सएप छ भने म तपाईँलाई इन्फर्म गरिहालेँ भनेर भन्नुभयो। I said okay. त्यसपछि he called me अनि के भन्नुभयो भने ओके हुन्छ नि त, तपाईँहरू त्यही पनि दुईजना मात्रै हुनुहुँदो रहेछ, अब म पनि खाली नै फर्किनु पर्थ्यो काठमाडौँ जाँदाखेरि, ल म तपाईँलाई लगिदिन्छु भनेर भन्नुभयो। I said okay. अनि ल हुन्छ, मलाई 45 minutes to 1 hour जति लाग्छ तपाईँको लोकेसनमा आइपुग्नलाई,